पेसालाई नै बौद्धिक मानिने शिक्षकहरू अहिले आन्दोलनमा छन्। चक, डस्टर, मार्करसहित कक्षा कोठामा हुनुपर्ने शिक्षकहरू अहिले सडकमा उत्रिरहेका छन्। किताबी ज्ञानसँगै व्यावहारिक सिपको शिक्षा प्रदान गर्ने गुरुहरू नै न्याय माग्दै राजनीतिक दलका कार्यालयहरूमा धरना दिइरहेका छन्। गत फागुन 24 गते शनिबार काठमाडौँमा प्रदर्शन गरेका शिक्षकहरूले सोमबारदेखि औपचारिक रूपमा नै आन्दोलनको घोषणा गरेका छन्। शिक्षकहरूको दोस्रो चरणको आन्दोलन अहिले चरणबद्ध रूपमा अघि बढेको छ। मंगलबार नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा धरना दिएका शिक्षकहरूले त्यसको भोलिपल्ट नेकपा एमालेको पार्टी कार्यालय च्यासलमा धरना दिएका थिए। चैत 1 अर्थात् शुक्रबार नेकपा माओवादी केन्द्रको कार्यालय पेरिस डाँडामा धरना दिन पुगेका उनीहरू यसैगरी प्रत्येक राजनीतिक दलको कार्यालयमा धरना दिने तयारीमा छन्। त्यसपछि भने चैत 15 गतेसम्म रिले अनसनमा बस्ने कार्यक्रम छ। देशभरका शिक्षक तथा कर्मचारीलाई काठमाडौँ आउन आह्वान गरेको शिक्षक महासंघले चैत 20 गतेसम्म पनि सरकारले विगतका सबै सहमति सम्बोधन हुने गरी विद्यालय शिक्षा ऐन जारी नगरे अन्तिम र निर्णायक चरणको आन्दोलन गर्ने चेतावनी दिएको छ। शिक्षकहरू टाउकोमा कफन बाँधेर हिँडेको भन्दै अब हुने आन्दोलन जनआन्दोलन भन्दा पनि ठूलो र बलियो हुने उनीहरूको दाबी छ।
चाँडोभन्दा चाँडो विद्यालय शिक्षा ऐन हाम्रो विगतमा भएका सबै सहमतिहरूलाई सम्बोधन गरेर एउटा अग्रगामी शिक्षा ऐन ल्याइदिनका लागि म हार्दिक आग्रह गर्दछु। अन्यथा नेपाली शिक्षक कर्मचारीहरू टाउकोमा कफन बाँधेर हामी आन्दोलनमा उत्रिएका छौँ। मैले बारम्बार भन्ने गरेको छु कि जितिन्छ कि बितिन्छ, हामी त्यो मानसिकताबाट आन्दोलनमा छौँ।
विद्यालय शिक्षा ऐन अविलम्ब जारी गर्नुपर्ने मागसहित शिक्षकहरू सडकमा उत्रिएका हुन्। सो विधेयक तत्काल पास गराउनु पर्ने एक सूत्रीय माग शिक्षकहरूको छ। नयाँ संविधान जारी भएपछि पुरानो कानुन अन्तर्गत बनेको शिक्षा ऐनलाई स्वाभाविक विस्थापित गर्नुपर्ने भए पनि त्यसलाई सरकारले प्राथमिकतामा नराखेको शिक्षकहरूको गुनासो छ। वर्षौंसम्म ढिला गरेर गत वर्षको भदौ 27मा बल्ल विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभामा दर्ता भएर लगभग त्यसको एक महिनापछि सम्बन्धित समितिमा दफावार छलफलका लागि पठाइएको थियो। तर अहिलेसम्म उक्त विधेयक छलफलकै क्रममा छ। संशोधनसहित तत्काल विधेयक पास गर्नुपर्नेमा सत्तापक्षकै नेताहरू पनि छन्, तर छलफल टुङ्गोमा पुग्न सकेको छैन।
यो मुद्दाबाट राज्य भाग्न मिल्दैन नि त। राज्यले त टिचरले मुद्दा उठायो भने ठुलो मुद्दा पनि त उठाएको छैन। हाम्रो चाहिँ भएको सम्झौता अनुसारको ऐन चाहिँ त्यस्तो आउनु पर्यो भनेर भने आउनु, त्यो त आखिर एउटा डिस्कसनको तहमा छ, त्यो मुद्दाबाट भाग्ने भन्ने कुरा भएन।
किनभने राज्यले कसैलाई वचन दिएपछि त्यसमा इमान्दार हुनुपर्छ। त्यो पनि लाखौँ लाख शिक्षकहरूको शिक्षक महासङ्घमा सँग जुन सम्झौता भएको छ त्यसलाई अनादर गर्नु दुःखद र निन्दनीय नै भन्छु।
सत्ताधारी दलका नेताहरूले समस्या समाधान गर्नतर्फ राज्य अघि बढ्नुपर्ने भने पनि सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओली भने अझै सकारात्मक बन्न सकेका छैनन्। उनी भिडेरै जाने मुडमा छन्। आफ्नो माग उठान गर्दै आएका शिक्षकप्रति ओली आक्रोशित देखिन्छन्। ओलीले 52% अभिभावक तथा युवाहरूको सपना एसईईमै समाप्त पारिदिएको आरोप लगाउँदै 48% विद्यार्थी मात्र पास गराउने प्रणाली नै रद्द गर्नुपर्ने भन्दै शिक्षकप्रति रुष्ट देखिएका छन्।
अस्थायीलाई थायी गरिदेऊ भनेको छ, करारलाई के गरिदेऊ थायी गरिदेऊ भनेको छ, तनखा पुगेन बढाऊ भनेको छ। किन बढाउने तनखा? 48% पास गर्न, 52% फेल गर्न, 52% फेल गर्न भएन। यो प्रणाली नै रद्द गर्नुपर्छ। यो 52% फेल गर्ने अभिभावकको सपना, 52% अभिभावकको सपना 10 क्लासमै समाप्त। 52% यङ जेनेरेसनको सपना त्यो पनि एसईमै समाप्त। यस्तो गर्नु।
एसईई परीक्षा यही चैत 7 देखि 19 गतेसम्म सञ्चालन हुँदैछ। शिक्षकहरूले त्यसमा विद्यार्थीको सकेसम्म राम्रो अङ्क ल्याउन ध्यान दिनुपर्ने हो, तर शिक्षकहरू न्याय माग्दै सँगै राजधानी काठमाडौँ धाइरहेका छन्। देशभरका 27,000 सार्वजनिक विद्यालयहरूमा 2,50,000 शिक्षक तथा कार्यरत कर्मचारीको सरकारले अपमान गरेको प्रतिपक्षी दल नेकपा माओवादीको आरोप छ। तर 1.5 वर्ष अघि नै छलफलका लागि पुगेको ऐनलाई टुङ्ग्याउनुभन्दा ऐन जारी नगर्ने मनसायमा वर्तमान सरकार देखिएको पूर्व शिक्षा मन्त्रीले आरोप लगाएका छन्।
सम्माननीय प्रधानमन्त्रीले छिटोभन्दा छिटो शिक्षा ऐन समितिमा गएको छ, टुङ्गाउनुको निम्ति मेहनत गर्नुभन्दा सार्वजनिक विद्यालयका शिक्षकहरूलाई गाली गर्दै हिँड्नु भएको छ। माननीय सदस्यहरूले सुन्नुहोला, मैले पूर्वाग्रह राखेर भनेको होइन, हाम्रो पनि प्रधानमन्त्री हुनुहुन्छ। 27,000 विद्यालयमा पढाइरहेका शिक्षकहरूलाई अपमान गर्ने गरी बोल्दै हिँडेको हामी पाउँछौँ। यसले सुशासन दिन सक्दैन।
शिक्षकहरू सडकमा उत्रिएको यो नै पहिलो पटक भने होइन। विगतमा पनि शिक्षकहरू विभिन्न माग राखेर आन्दोलित भएका थिए। 1.5 वर्ष अघि पनि शिक्षा ऐनमा परिमार्जन गर्नुपर्ने मागसहित शिक्षकहरूले आन्दोलन गरेका थिए। त्यसबेला शिक्षकहरूसँग सरकारले सहमति गरेको थियो, तर सरकारले पटक पटक दिएको आश्वासनलाई पूरा नगर्दा अहिले फेरि शिक्षकहरू आन्दोलित बनेका छन्। शिक्षकहरूसँग राज्यले भिड्ने नीति लिने भन्दा पनि विद्यार्थीलाई अक्षरसँगै जीवन जिउन समेत सिकाउने गुरुहरूले अघि सारेका जायज मागलाई सम्बोधन गर्ने गरी कानुन निर्माणतर्फ सरकारले भूमिका खेल्न आवश्यक देखिन्छ। आन्दोलनका क्रममा विभिन्न विषयमा सहमति गर्दै माग सम्बोधनको आश्वासन दिन सक्ने सरकारले सहमति कार्यान्वयनमा रुचि नदेखाउनु उद्वेग लाग्दो विषय बनेको छ। एसईई परीक्षाको मुखैमा शिक्षकहरू आन्दोलित बन्दा लाखौं विद्यार्थीको भविष्यमाथि असर पर्ने भएकाले स्वयं शिक्षकहरूका साथै सरकार समेत बेलैमा गम्भीर बनेर यो विषयलाई छिटो भन्दा छिटो सुल्झाउनु नै उचित देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।